Hello everyone, welcome back to my channel. सबैलाई स्वागत छ आफ्टर अ लङ टाइम है मेरो भ्लगमा। अब के गर्नु, यस्तै कामले गर्दाखेरि म भ्लगमा कन्टिन्यू गर्न सकिनँ। सो आज चाहिँ टक्क टाइम मिलाएर भ्लग गराउन जाँदैछु। सो गाइज, खिम्जेदेखि गुन्सान फादा।
अब भ्लग गराउने टाइम पनि हुन्न, सो कामको माचो हो क्या, त्यो काममा बिजी भएर आज चाहिँ यसो सन्डे फ्री भएको छु। सो सँगै राइडमा जाउँ, के कस्तो भएको छ। धेरै भयो बाहिर ननिस्केको पनि, काम गर्दा गर्दा वाक्क र दिक्क भइयो क्या। सो गाइज let's go. ल गाडी पनि स्टार्ट गर्यो, अब टक्क एकछिनमा जानुपर्छ त्यहाँ भेट राइड गरेर जानुपर्छ है त। टक्क चलिदिने हो, शीतल शीतल हुन लाग्यो हो। दिउँसोको बल्ल 3 बज्न लागेको छ यहाँ, यस्तो छ गर्मी चाहिँ। फेरि यहाँ लास्टै गर्मी छ, जाडोमा लास्टै जाडो, गर्मीमा लास्टै गर्मी हुन्छ यो कोरियामा चाहिँ। अहिले कति 35 डिग्री सेल्सियस रहेछ, ठेट्टेरी 33 डिग्री सेल्सियस छ यहाँ। तातो छ अब। जाडो महिनामा चाहिँ -19मा पुग्छ। कस्तो खाले देश हो यार, अचम्मै लाग्छ हो। जाडोमा लास्टै जाडो, गर्मीमा लास्टै गर्मी। यहाँ मैले देखाउँछु भेटीहरूले चाहिँ खतरा मेहनत गर्छ क्या। यहाँ सागसब्जीहरू रोपेको छ, एक्स्ट्रा इन्कम तिनीहरूको। बदम पनि रोपेको रहेछ यहाँ, के के सागहरू। यो चाहिँ आफूले खानालाई होइन, बेच्नलाई रोपेको तिनीहरूले चाहिँ। कम्पनीको जग्गा हो, फाल्टु जग्गामा यस्तो छ।
ल है त गाइजहरू, फाइनली हामी ड्राइभ स्टार्ट गर्दैछौँ। सो बिस्तारै बिस्तारै जानुपर्छ है त यो गर्मी मौसममा। टक्क झ्याल खोल्दै कारको।
ल है त हामी चाहिँ कम्पनीको बाटोबाट मेन हाइवेमा निस्किसकेको छौँ। देख्न सक्नुहुन्छ बाटो चौडा चौडा प्रायः भइसकेको छ, 4 लेनको बाटो। यो चाहिँ नर्मल हाइवे कोरियाको। यस्तो बाटो चाहिँ कोरियामा हजारौँ छन् क्या।
हामी चाहिँ बिस्तारै बिस्तारै यो गर्मी महिनामा टक्क यो विकसित देशको विकसित हाइवे सिधा बाटोमा राइड गर्दै हामी चाहिँ हाम्रो गन्तव्यतिर लाउँदैछौँ। देख्न सक्नुहुन्छ यो विकसित देश भनेको त्यसै भएको होइन, बाटो बाटोमाथि बाटो, बाटोमाथि बाटो छ, मुनिबाट पनि बाटो, माथिबाट पनि बाटो छ क्या यहाँ चाहिँ। अनि हामी जाने भनेको चाहिँ हामी एउटा टापुमा हो, गुन्सान भन्ने हाम्रो कम्पनीभन्दा नजिक पर्ने एउटा गुन्सान फादा समुद्रको किनारो। त्यहाँ चाहिँ पुरा समुद्रको बिचमा सबै त्यो पुलहरू के के गराएको हो क्या। सो गाइस हामी त्यहीँ गएर भेटौँला, हजुरहरूले पनि हेर्नुहोला यो कसरी विकास भएको रहेछ यो देश भनेर त्यहीँबाट पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ है त गाइजहरू।
खासमा चाहिँ नेपालभन्दा पनि पछि थियो कोरिया। पहिला चाहिँ नेपालले धानहरू मकैहरू सपोर्ट गर्ने देश, अहिले चाहिँ 60 वर्षमा नेपालभन्दा धेरै 60 गुणा 70 गुणा अगाडि निस्केको छ। विश्वकै टप 5 भित्र पर्छ विकसित देशहरूमा। किनकि यहाँको मान्छेहरू चाहिँ मेहनती इमान्दारी हुन्छन्। सो सरकार त्यस्तै कडा प्लस जनताहरू चाहिँ त्यस्तै मेहनती छन् अनि अनुशासनको पालना गर्दछन्। सो त्यही भएर यति छिटो विकास हुन सफल भएको हो कोरिया चाहिँ।
तर हाम्रो देश चाहिँ झन्झन झन्झन पछि पछि जाँदैछ। खै नयाँ सरकार आयो भन्छन्, तर गर्ला ठिकै हो, तर खुट्टा तान्ने मान्छेहरू पनि धेरै भयो क्या। अझै त्यहीमाथि अहिले चाहिँ जातीय यो धर्म त्यो धर्म भनेर द्वन्द्व भइरहेको रहेछ नेपालमा। खै नेपाल विकास हुनलाई चाहिँ जनता नै अलि शिक्षित हुनपर्छ, जनतालाई नै अलि सुधार्न पर्छ जस्तो लाग्यो कि मेरो सोचाइमा चाहिँ है। खै अझै पनि जात, तेरो जात मेरो जात, तेरो धर्म हिन्दू मुस्लिम हिन्दू मुस्लिम भन्दै लडिरहेको छन् कि नेपालमा। अरू देश चाहिँ कहाँ कहाँ पुगिसक्यो, नेपाल चाहिँ अझै त्यही धर्ममा लडिरहेको छ। सो यस्तो कुराहरू चाहिँ छोडिदिउँ र आनन्दले माइन्ड फ्रेस गरेर घुमौँ है त यो समुद्रको किनारमा टक्क। यो अहिले हामी गइरहेको चाहिँ यो सबै समुद्रको बिचमा हो कि यो हाइवे चाहिँ। त्यहाँ देख्न सक्नुहुन्छ अर्को पुल पनि छ, त्यो पनि समुद्रको बिचमा हो। हामी चाहिँ यतापट्टि समुद्रको बिचमा छौँ भने त्यो चाहिँ अझै हामीभन्दा बिचमा हो क्या, त्यो ठुलो ब्रिज छ, पुल देख्न सक्नुहुन्छ। यस्तो छ विकसित देश भनेको। देख्न सक्नुहुन्छ बाटोमाथि बाटो, बाटोमाथि बाटो छ यहाँ चाहिँ सबै। यो चाहिँ एक वर्ष नि लाउन्न क्या यहाँ कोरियामा यस्तो हाइवेहरू बनाउनु चाहिँ, किनकि विकास पनि लास्टै स्पिड, नेट पनि लास्टै स्पिड छ यो देशको। सिस्टमको स्पिड भएपछि देश चाहिँ त्यसै विकास हुन्छ क्या। जस्तै हाम्रो नेपालमा चाहिँ सिस्टमै चल्दैन क्या। सो देश पनि त्यस्तै तरिकाले चलिरहेको छ नेपाल चाहिँ। जसले जे गर्दा नि हुने त्यस्तो, न नेम न के छ के छ के, त्यो सम्झेर त टाउकै दुख्छ क्या। सो अरू कुरा छोडिदिउँ। सो let's go है त, सिधा बाटोमा सरर हावा खाँदै जानुपर्छ। हामी चाहिँ अझै बिचमा जाँदैछौँ समुद्रको। यो हाइवे चाहिँ 36 किलोमिटरको रहेछ, पुरा समुद्रको बिचमा है यो चाहिँ हामी अहिले भएको चाहिँ देख्न सक्नुहुन्छ। यता पनि समुद्र, उता पनि समुद्र, हामी चाहिँ बिचमा हौँ। अनि एउटा टापु छ कि बिचमा चाहिँ, त्यो टापुमा जान्छौँ हामी चाहिँ। टापुमा गएर यसो हल्का चिल गरेर अनि फर्किन्छौँ है त। यहाँ फिसिङ पनि गरौँ भनेर आएको खासमा चाहिँ फिसिङ स्पोट पनि खोज्दैछौँ, तर भेटेको छैन कि। ल गफ गर्दा गर्दै हामी चाहिँ डेस्टिनेसनमा पुग्न आँटिसक्यौँ है त गाइजहरू। ल गाडी साडी पार्किङ पनि गरियो। ल फाइनल्ली हामी चाहिँ डेस्टिनेसनमा आइयो। देख्न सक्नुहुन्छ पुरा यो पनि समुद्रको बिचमा है। हामी चाहिँ 36 किलोमिटर टाढा हौँ हामी कोरियाको मेन जमिनबाट। जताततै निलो समुद्र हो, अनि बिचमा चाहिँ हरियो यो टापु, तिन चारवटा टापु छ यहाँ चाहिँ। अनि हामीले अघि नै देखेको पुल पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि हामी आएको बाटो अगाडि देख्न सक्नुहुन्छ, पर चाहिँ भएको चाहिँ अघि हामी आएको बाटो हो, सिधा बाटो भनेको थिएँ नि, त्यही हो। सरर कस्तो आनन्दको हो कि यो ठाउँ चाहिँ। विकास चाहिँ यस्तरी हुन्छ क्या देशहरू। आइयो र रमाइलो तरिकाले घुमियो। सो कफी सफी पनि किन्नुपर्छ, हल्का गर्मी गर्मी छ, हावा पनि चलिरहेको छ। सो मौसमले त्यति असर चाहिँ गरेको छैन। कफी किनेर टक्क आइसकेको छु। अनि अब एकछिनमा चाहिँ हामी यहाँ चिल गरेर कफी पिएर फर्किनेछौँ।
जे होस् राम्रैसँग घुमियो, रमाइलो पनि भयो। धेरै पछि यो समर टाइममा चाहिँ हाम्रो कम्पनी लास्टै बिजी हुन्छ कि, सो बिजी भएर हामी चाहिँ बाहिर निस्किन नै अलिक गाह्रो गाह्रै परेको थियो। अनि टक्क सन्डे पनि आज अनि बिदा पनि पर्यो, प्लान पनि गराइयो साथीभाइहरू भेटेर अनि घुमियो, रमाइलो गरियो। जे होस् यो विकेन्ड चाहिँ रमाइलो तरिकाले बित्यो। हल्का कहिलेकाहीँ कम्पनीबाट बाहिर निस्केर सर नेचुरल फ्रेस एयर पनि खानुपर्छ, माइन्ड पनि फ्रेस हुन्छ हैन, त्यही हो। सो गाइज पछि पछि अरू भिडियो पनि हेर्दै गर्नुहोला। फ्री भएको बेलामा मात्र मैले भिडियो गराउन पाउनेछु, एडिट गर्दा यताउता गर्दा टाइम लाग्छ नि त। सो एडिट गर्नलाई चाहिँ टाइम चाहिन्छ। सो ढिलो भए पनि मैले भिडियोहरू हालिरहनेछु, तपाईँहरूले चाहिँ सपोर्ट गर्दै गर्नुहोला है त मेरो गाइजहरू। यो बाटो चाहिँ लास्टै सिधा छ क्या, समुद्रको बिचमा देख्न सक्नुहुन्छ। अनि त्यहाँ अघि पनि देखाएको थियो त्यो थेम ब्रिज भर्खर आएछ। ओ my God, लास्टै ब्युटिफुल छ कि यो ठाउँ चाहिँ। घुम्न आउनु होला कोरिया भएको साथीभाइहरू गुन्सानतिर।
छोरा छोरा छोरी ठुलो भइसक्यो।
छोरा कति ठुलो क्या, तिनीहरू ब्याजी यत्रो सानो उमेरमा बिहा गरिसकेको चाहिँ हामी के त्यही भन्ने, अरे बाबुले हामी कति यत्रो हाम्रो सानो बाबु किन बिहा गरिसकेको क्या।
ल गाइजहरू, अर्को भिडियोमा भेटौँला है त। यो भिडियोबाट चाहिँ म बिदा माग्छु। So thank you for watching. Share गर्नुहोला, सब्सक्राइब गर्नुहोला नयाँ भ्युवर्सहरूले यस्तै यस्तै भिडियोको लागि है त गाइजहरू। जे जस्तो भए पनि राम्रो तरिकाले हेर्नुहोला, कमेन्ट राम्रो राम्रो गर्नुहोला भन्न चाहन्छु। सो बी सेफ है त गाइजहरू।